हेलो साथीहरू, कस्तो हुनुहुन्छ? के गर्दै हुनुहुन्छ सबैजना? म चाहिँ ढल्किरहेको छु। मलाई चाहिँ ज्वरो मार्कीले यस्तो साह्रो पारेको छ हो। आज 5 दिन भइसक्यो, यति साह्रो पारेको छ। तर आज चाहिँ धेरै फ्रेस भएको छु है, धेरै बेटर फिल गरिरहेको छु। एकदमै टाउको भित्रभित्र दुखेर, घाँटी दुखेर, जिउहरू यो स्किनहरू केही छुनु नहुने कुटेर फालेको जस्तो दुखेको थियो होइन। एकदमै डेन्जर रहेछ यो पालिको मार्की होइन। अनि स्टिम गर्दा गर्दा अलिकति नाक चाहिँ खोलिएको छ, अन्त के भन्छ स्वरहरू पनि अलिक खुलिएको छ होइन। दबाई खाँदै लड्दै गरिरहेको छु। सुत्दिन चाहिँ हालिनँ, किनभने म हतपत सुत्दिनँ। त्यो माथि मार्की लाग्दा सुत्यो भने झन् साह्रो पार्छ नि त हो। अनि त्यत्तिकै यत्तिकै ढल्किँदै दबाई खाँदै उठ्दै स्टिमहरू गर्दै होइन छ साथीहरू। हालत पत्ला भइरहेको छ, हालत पत्ला बनायो ज्वरो मार्कीले। यसो खिड्कीबाट हावा खाँदै भिडियो गर्दै बसिरहेको छु साथीहरू। अल्छी लागेर के गर्नु, घरमा कोही पनि छैन। ड्युटी जाने ड्युटीमा, स्कुल जाने स्कुलमा, अनि आफू त घरमा एक्लै हो। अलिक फ्रेस भइरहेको छु आज चाहिँ। हेर्नुहोस् न साथीहरू, मेरो त केस फुलेर त डरलाग्दो भइरहेको छ। यतातिरै फुल्नु पनि अगाडि नै पो फुल्छ त, कहीँ फुलेको छैन, यस्तो अगाडि अगाडि फुलेर। खासमा चाहिँ नि यो हाइलाइटको कलरले चाहिँ डेन्जर फुल्दो रहेछ साथीहरू। कलर गर्नु पनि सकेको छुइनँ। अब घाम लागेको दिन चाहिँ मजाले ज्वरो जाति भएपछि मजाले कलर गर्ने हो साथीहरू हो। यो बाहिरतिर त कस्तो राम्रो छ नि, के गर्नु, यहाँभित्र चाहिँ फुलेर के गर्नु, तर पनि नो टेन्सन, अगाडि नै फुलिदिन्छ फेरि। यस्तो छ हौ साथीहरू, चिसो दिन, चिसो दिन भनेको पनि त चिसो छैन साथीहरू। खै आफूलाई त ज्वरो आएर पनि होला, जाडो मात्रै लाग्छ हो, तर पनि चिसै छ नि हौ साथीहरू। हेर्नुहोस् न यो अन्त कति दिन भइसक्यो पानी पर्दै यस्तो भएको, घामै लाग्दैन, हरेस लाग्दो भइसक्यो। अलिअलि घाम देख्छ, फेरि भुस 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 पानी के साह्रो आएको। राति त झन् के भन्नुहुन्छ, यस्तो डेन्जर पानी आउँछ, बगाएर लैजाला जस्तै डर पनि लाग्छ हो। यस्तो छ साथीहरू। अब दसैँ पनि आउनु लागिसक्यो, एक हप्ता बाँकी छ है। यस्तै भयो भने त मजा आउँदैन हौ दसैँमा पनि, हिले दसैँ हुन्छ, हिले दसैँ। यसपालि फेरि छिटो छ नि त दसैँ, त्यही भएर पनि होला। सधैँ अक्टोबरमै, अक्टोबर त अक्टोबरमै छ, तर अब फर्स्टमै छ परेकोले गर्दा चाहिँ पानी झरीको सिजनै सकिएको छैन साथीहरू। यस्तो छ, के गर्ने। ओके साथीहरू, अब म पनि अलिअलि काम छ किचनमा हो, सबैजना आइपुग्ने बेला भयो, खाजा बनाउनु पर्ने हुन्छ साथीहरू। यस्तै छ, बनाउनै पर्छ होइन। ओके साथीहरू, अहिलेको लागि बाई बाई।